वेल, हेलो, मेरा नाम है योगी बार बार, हमारी मुलाकात बार बार होगी भनेर चाहिँ एउटा योगी ब्रोले, योगी बोल्ता है ब्रोले बोलिरहेको हुन्छन् प्रायः जसो। र उसले चाहिँ भनेको हिजो पनि पुष्पा 2 मुभीको चाहिँ first day first show हेरेर चाहिँ रिभ्यू दिइसकेको छ, मुभी रिभ्यू। भनेदेखि आज फेरि योगीपेडिया भनेर चाहिँ मुभीको पोजिटिभ नेगेटिभ कमेन्ट्सहरू चाहिँ मान्छेहरूले जति पनि नेगेटिभिटीहरू निकालिरहेका छन्, why they are so offended with this Pushpa 2 the rule भन्ने कुरा उसले पोजिटिभिटी र नेगेटिभिटी पाँच पाँचवटा पोइन्ट चाहिँ छुट्याएर बताइदिइसकेका छन्। मानिसहरूले कुन कुन कुरालाई चाहिँ पोजिटिभ रूपमा लिइरहेका छन् र कुन कुन कुरालाई चाहिँ नेगेटिभ रूपमा लिइरहेका छन् भन्ने कुरा छर्लङ्गसँगले बताइदिएका छन्। जुन कुरामा चाहिँ पुष्पा 2 को कहानी बिल्डअप चाहिँ भनेको जब श्रीवल्लीले पुष्पालाई मेरो पति चाहिँ ठुल्ठुला मानिसहरूसँग, सिएमहरूसँग उठ्ता बैठ्ता है भन्न पाउँछु भनेर उसले चाहिँ एउटा फोटो खिचेर लिएर आउनु, म एउटा फ्रेमिङ गरेर राख्छु भनेर भनिसकेपछि उसले जब सिएमसँग फोटो खिचेर ल्याउने कुरो गर्छ, पछि सिएमले जुत्ता जतिसुकै टल्किने भए पनि हातमा लगाएर कसैले हिँड्दैन बाबु, तँ एक स्मगलर होस्, म पोलिटिसियन, तँसँग मेरो फोटो खिच्न मिल्दैन भनेर उसले खिच्न दिँदैन। त्यसपछि त्यहाँबाट मुभीमा पुष्पाको थोरै बिल्डअप सुरु हुन्छ, यसलाई पनि पोजिटिभिटीको रूपमा लिएको छ। त्यस पश्चात गएर मुभीको एक्सन सिनहरू एकदमै क्रिएटिभिटी तरिकाले देखाइएको छ। इम्पोसिबल चिजहरूलाई पनि एकदम पोसिबल तरिकाले प्रस्तुत गरिएको छ। त्यसपछि लुक्सहरू एकदमै बवाल छ। सम्पूर्ण चिजहरू जस्तै पिलिङ्स भन्ने सङ रिलिज गरिएको थियो युट्युबमा, किसिक किसिक भन्ने सङ रिलिज गरिएको थियो। त्यो सङहरू चाहिँ फिल्मको कहानीसँग कति रिलेटेड छ, कति कनेक्टेड छ, कति मिनिङफुल छ भन्ने कुरो त्यो एउटा पोजिटिभिटी अर्को पनि दिएका छन्। त्यसपछि गएर फ्यामिली इमोसन एकदमै पोजिटिभिटी छ र एउटा फेमिनिजम पनि दिएको छ। अनि त्यस पश्चात आफ्नो परिवारको कुनै पनि सदस्य जसलाई कसैले चोट पुर्याइरहेको अवस्थामा आफूसँग क्षमता छ र सही कुरामा चाहिँ त्यो व्यक्तिलाई दण्ड दिन सकिन्छ भनेदेखि जुनसुकै हदसम्म गएर पनि दण्ड दिन सकिन्छ, जस्तोसुकै कमजोर व्यक्ति किन नहोस् त्यसले आफूलाई परिआएको अवस्थामा चाहिँ कोसिस गर्छ भनेर पोजिटिभिटी दिएको छ। र आफू पनि एक साधारण व्यक्तिबाट माथिसम्म उठ्दाखेरि पनि आफ्नो जरा नभुलिकन उसले चाहिँ आफू जस्तो मजदुरहरू फसेको छ भनेदेखि प्रहरीकोमा गएर उठाइदिने पनि गरेको छ। र फिल्ममा प्रहरीहरूको रिटायरमेन्टसम्मको पैसा सम्पूर्ण प्रहरीहरूलाई दिएर एउटा थाना नै रित्याइदिन्छ हैन। त्यसपछि ठुल्ठुला व्यक्तित्वहरूलाई पनि चकित बनाउने काम गरेको छ। र नेगेटिभिटीमा चाहिँ भंवर सिंह शेखावत चाहिँ भनेको एकदम शेर क्यारेक्टर छैन। जति पुष्पा 1मा चाहिँ एकदम डेन्जर किसिमको क्यारेक्टर छ, वाउ ओहो यो चाहिँ डेन्जर भिलेनको रूपमा आउँदैछ है भन्ने किसिमको नभएर पनि एउटा कमेडियन जस्तो रूपमा प्रस्तुत भइरहेको छ भन्ने कुरो नेगेटिभिटी आएछ। त्यस पश्चात भनेको मुभीमा चाहिँ भनेको अल्लु अर्जुनलाई हात खुट्टा दुइटै बाँधेर उडी उडी फाइट गरेको देखाएको छ। हुन त इम्पोसिबल चिज हो, तर त्यो सिचुएसन यस्तो क्रिएट गरेको छ कि ओहो यस्तो पनि हुनसक्छ। यही त हो creativity, imagination of the director. र मुभी भनेको इम्पोसिबल चिज, इमेजिनेसन चिजहरूलाई चाहिँ it could be, यस्तो पनि हुनसक्छ है। एउटा व्यक्तिले एउटा चिजले चाह्यो भने, हजुरले 12th fail हेर्नुभएको होला, 15 आवर्ससम्म पढेको देखाउँछ। It could be possible. 15 घन्टासम्म मात्र 3 घन्टा सुतेर कति धेरै मेहनत छ त, त्यति धेरै मेहनत गरेपछि त अवश्य पनि कोही व्यक्ति पनि सक्सेस हासिल गर्छ भन्ने कुरो प्रमाणीकरण भए जस्तै त्यसरी चाहिँ यहाँ देखाइएको छ। र पुष्पा 2 एकदमै इन्जोय गर्न सक्नुहुन्छ त्यो कुरो देखाइएको छ। र कतिले चाहिँ भनेको राम्रो पोजिटिभिटी रियाक्सन भिडियो रिभ्यूहरू दियो भनेदेखि चाहिँ यो पेड रिभ्यू दिया या त पेड रिभ्यू दिएको भन्ने कुरो पनि लान्छनाहरू आउँदो रहेछ। सो यस्तै छ पारा।